मेरो यो भिडियो हेरेर बसिरहनुहुने मेरा मित्रहरूलाई मेरो नमस्कार। भिडियो हेरिदिनु भएकोमा आज पनि म अर्को पार्ट 3 लिएर फेरि आइसकेको छु। हजुरहरूलाई यो भिडियो पनि राम्रो लाग्छ होला। यो अस्ट्रेलियाको गाउँघर हुँदी यसो अलिअलि घुमफिर गरेर फेरि पनि म ग्रेट ओसन साइडमै हुनेछु। यो चाहिँ अस्ट्रेलियाको सिन हो, अस्ट्रेलियाको गाउँघर। हजुरहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। र सकेसम्म भिडियो राम्रो बनाउने ट्राई चाहिँ गर्दैछु, तर भने जस्तो चाहिँ भइरहेको छैन। तर पनि हजुरहरूले मन पराएर हेरिदिनु भएको छ। यसमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। सल्लाह सुझाव पनि दिनुहोस्। आगामी दिनमा यस्तै भिडियो, राम्रो राम्रो भिडियोहरू म बनाउने छु। म जहाँ हिँड्छु, डुल्छु, घुमफिर गर्छु, म त्यो ठाउँको भिडियो त म जहिले पनि हाल्छु, हालिरहेको छु। र हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राम्रा राम्रा सल्लाह सुझावहरू दिनुहुन अनुरोध गर्छु। धेरै बोल्न पनि जान्दिनँ म, त्यस्तो बोलेर पनि हाल्न मलाई आउँदैन। जस्तो जे छ त्यही हो मेरो चाहिँ। हजुरहरूले मन पराइदिनु भयो भने भइगयो। ल है त हजुर, अब यो भिडियो हजुरहरूले पुरा हेरेर मलाई लाइक कमेन्ट गर्नुहोस् है त। ल हेर्नुहोस् न कति दामी सिन छ। टक्क खोलादेखि माथि गाउँघर जङ्गलहरू छ हो। कति आनन्दको सिन छ हेर्नुहोस् त। कति मजा आउँदो होला यो साइडमा बस्नेहरूलाई, आनन्द छ हेर्नु त। कस्तो मजा छ। बाटो तल छ, किनारमा रोड। यो बाटो धेरै लामो छ, धेरै लामो छ। आज चाहिँ ओसन अलिक तल तल गएर त्यो ढुङ्गा चट्टानहरू देखिएको छ, नत्र भने त्यो देखिँदैन। मान्छेहरू हेर्नुहोस् तल तल छन् हो। कसैले कुकुर पनि लिएर गएका छन् घुमाउन। यहाँ माथिसम्म आउँछन्, त्यहाँभन्दा माथि त आउँदैनन् कहिले पनि। ओसन हुन्। गङ्गाजीलाई त नभन्नु अरे तिमी भन्नु भन्छन्। गङ्गाजी पानी नुनिलो छ। ए साइडमा गाडी राखेर रमिता हेरिरहेछन्। आनन्द आउँछ। ठुलो सागरको छेउमा बसेर आनन्द एक्लै बस्नुको मजै छुट्टै हुन्छ। धेरै रमाइलो लाग्छ। बाटोमा गइरहेछौँ हामी। छुट्टफुट्ट सबै सर्ट डन सर्ट लिन सकिँदैन, कोही जग्गा एलाउड हुँदैन। अलिअलि अलिअलि लिँदै लिँदै हामी जाँदैछौँ। हेर्नुहोस् कति रमाइलो छ। हजुरहरूलाई पनि यो भिडियो हेर्न एकदम आनन्द आउँछ होला है। कति रमाइलो छ। ल त हजुरहरू हेर्दै जानुहोस् है त। ल
यो यहाँ चाहिँ एउटा सानो टाउन बजार भनौँ न, यो सबै रेन्टमा बस्ने ठाउँहरू हो। यो घर सानो सानो कटेजहरू, यो एउटा बजार छ यहाँनिर है। भित्रभित्र धेरै ठुलै छ। यहाँ सबै मान्छेहरू बाहिरबाट आएर बसेका हुन्छन्। हामी लेफ्ट साइड जान्छौँ, भित्र पसेनौँ। सुविधा सबै छ। पब्लिक टोयलेटहरू यहाँ धेरै ठाउँमा पाइन्छ। खाने बस्ने सबै कुरो छ। घुम्ने सिनरी पार्कहरू रहेछ। सबै कुरोको व्यवस्था गर्दैछ। यो साइडको सबै यो होटलहरू छ। यो यहाँनिर चाहिँ अब रेडिमेड बनाएको खानेकुरा छैन भने चाहिँ यहाँका जनता मर्छन्। प्राय घरमा यहाँ अस्ट्रेलियनले बनाएर खाँदैनन्, आउटसाइडै खान्छन्। हामी मात्रै हो बनाएर खाने, बनाएर बोकेर हिँड्ने। उहाँहरूको खुवाइ र हाम्रो चाहिँ मिल्दैन। अब लेफ्ट साइडमा पनि धेरै रमाइलो ठाउँ छ। मेरो क्यामेरा घुमेन, त्यो घुम्दैन, त्यो ओल्ड स्ट्यान्ड भयो। पार्कहरू कति मजा मजाको छ। निकै ठुलै रहेछ नि यो। यो भित्रभित्र होइन, यो राइट साइडमा घरहरू नि सबै रेन्टको त हो यिनीहरू। मुनि होटल छ, माथि बस्ने छ होइन, हो नि, सबै त्यही छ। यता तलतिर टोयलेटहरू रहेछ, पार्किङ गर्ने ठाउँ छ तल, सबै जग्गा बनाइदिएको छ कति मजाले। मान्छे थोरै छैनन् यहाँ। तर हामी चाहिँ आज यसरी नघुमी जान्छौँ है। हाम्रो जाने भनेको हामी अर्कै ठाउँमा हो।
उहिले उहिलेको घरहरू पनि छ नि। साइकल पनि सँगै कुद्दैछ, कोही जग्गा बनाइरहेछ हेर्नु। गाडीहरू ठ्याक्क राख्यो, बस्यो, खायो, आनन्द। यिनीहरूकै छ यार चैन चाहिँ। शताब्दी दिन बसेको होला होइन?
मजाले घाम पनि लाग्यो नि। पारे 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 पारे।
यहाँ परसम्म जाने बना यो पहिल्यै थियो, यहीँ हिँडेको हामी।
त्यहीँ होइन होला ड्याडी, यहाँ त्यहीँ हिँडेको हामी।
हो त्यहीँ।
ए हो, ओके। यो त
That's cool. Oh, ocean fishing गरेको आज?
या।
यो बुढो घर हो, यो मैले पहिला पनि निकालेको थिएँ भिडियोमा।
हेर्नुहोस् यो होटेल हो किनारमा, त्यो होटेलको त्यहाँबाट मान्छेहरू गइरहेछन् उँधो। बाटो हेर्नुहोस् न, यस्तो ठाउँमा पनि कति मजाको, कति फराकिलो बाटो छ हेर्नुहोस् त। बिचमा धेरै छन् होटेलहरू, मोटेलहरू, यहाँ रेन्ट गरेर पनि बस्न सकिन्छ। बाहिर विदेशबाट आउनेहरू त यहाँनिर प्राय 1-1.5 महिना, 1-2 हप्ता बस्दै आउँछन्, यसरी नै इन्जोय गर्छन्। तल जाने बाटो पनि छ, ऊ तल ट्र्याकिङ बाटोहरू छ, त्यसलाई चाहिँ ट्र्याकिङ बाटो भनिन्छ। हेर्नुहोस् न गाडीहरू कति मजा आएछ, आनन्द छ। यस्तो सिनहरू अस्ट्रेलियामा विभिन्न खालका छन्, ठाउँ ठाउँका सिनहरू धेरै राम्रा राम्रा छन्। ओसन हेर्नुहोस् कति मजाको छ। अब यो गर्मी समर सिजन यहाँ स्टार्ट हुँदैछ। यो गर्मीमा चाहिँ यहाँ अलिक भोलि पर्सि त खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, यहाँनिर पुरा स्विमिङ गर्नेहरू हुन्छन्, लाइफ गार्डहरू राखिदिएको हुन्छ। स्विमिङ गर्दाखेरि कसैलाई डुब्छन् ओर्छन् भनेर पुरै गार्डहरू पनि राखिदिएको हुन्छ। यो फ्रीको हो, पैसा दिनु पर्दैन। ओसनमा कोही गाडी लिएर तलै जान्छन्। हेर्नु आँखाले भ्याए जति सबै कति राम्रो छ, आनन्द आउँछ, शान्त ठाउँ छ, कति ढुक्कको ठाउँ छ हेर्नुहोस् त। हजुरहरूले पनि यो भिडियो कहाँ कहाँबाट हेर्नुहुँदैछ, यहाँ गएर एकछिन बस्नु पायो भने कति शान्ति हुन्थ्यो भनेर सोच्नुहुन्छ होला नि हजुरहरूले। आउनुहोस्, यो मेलबर्नको भिक्टोरियामा पर्छ, मेलबर्नमा ग्रेट ओसन रोड भन्छ है यसलाई।
चिकन बस्छ।
लेफ्ट,
यो पार्किङ हो।
Yeah.
हामी लेफ्ट जान्छौँ, एकछिन बसेर हेर्छौँ रमिता। अब
Shipwreck Trail.
Park छ के त, अलिक जाउँ उतै जाने होला।
मजा मजा छ नि।
फिसिङ गर्ने ठाउँ हुँदै हामी हेर्न जान्छौँ, तर पार्किङ भेट्यौँ भने हामी जान्छौँ है। पार्किङ चाहिँ रहेछ, भेटे रहेछ रहेछ, रहनु चाहिँ रहेछ, यहीँ पनि रहेछ।
भेटिन्छ भेटिन्छ।
Yeah, right.
राख्दा मिलिहाल्छ, भेटिन्छ, don't worry.
ऊ यहाँ छ, ऊ लास्टमा एउटा। अब हामी पार्किङ यहाँ गरेर चाहिँ उता पर जान्छौँ।
हो कि यो पार्किङ?
हो
हो रहेछ।
नटसाइहाल्यो। अझै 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 मान्छेहरू त्यहाँ त्यहाँसम्म पुगिरहेछन् हौ। यो चाहिँ मान्छेलाई रमिता हेर्ने, फिसिङ खेल्ने ठाउँ बनाइदिएको हो क्या यो। ए हेर्नु त कति मजाको छ, छाल धुवाँ जस्तै उडिरहेछ। ए मान्छे हिँड्नको लागि बनाइदिएको होला यो। कति मजाको ठाउँ छ क्या। माथि माथि गाउँहरू छ हो, ओ माथि माथि गाउँ रहेछ पुरै। हामी त्यही बाटो आएको अघि, हामी अघि त्यही बाटो आएको हो। त्यो गाउँघर हो, यता ओसन छ, दामी छ नि हौ ठाउँ। आज त्यस्तो दिन चाहिँ उग्रिएको छैन। यहाँ माछा मार्ने दाईहरू हुनुहुँदो रहेछ है, उहाँहरूलाई यसो हेर्नको लागि पनि आएको। ए हामी चाहिँ यसरी जाँदैछौँ। ए माछा मार्नेहरू छन् यहाँ।
माछा मारेको यहीँ बल्छीहरू छ यहाँ। ए यो ठुङ्दैछ अलिअलि हो, या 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 यो ठुङ्दैछ है अलिअलि। उहाँहरूले खेलिरहनु भएको छ है, यो म चाहिँ खेलेको होइन, यहीँ हल्लाउँदैछ। या क्याच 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 अँ अँ ए हो, यसरी उहाँहरू खेलिरहनु भएको छ। माछा चाहिँ अब छ कि छैन थाहा छैन। यहाँ पर पनि माछा मार्दैछन् है, त्यहाँ पनि हामी जान्छौँ। त्यहाँ फिसिङ खेल्दैछन् यो ठुलो ओसनमा के। तर आज वेदर चाहिँ ब्याड छ, त्यो लागि माछाहरू खोइ पर्छ कि पर्दैन थाहा छैन। कुन चारो हाल्छन् कुन माछा पार्छन् केही थाहा छैन। यहाँ फिसिङ खेलिरहेछन् है, यिनीहरू माछा मार्दैछन्। चाहिँ यसरी हान्छन् क्या माछाहरूलाई। यहाँ माछा पनि परेको रहेछ, यहाँ धुने ठाउँ पनि रहेछ, धोइरहेछन् माछा, माछा धोइरहेछन्। म आउनुपर्छ र 9 दिन। कस्तो दामी ठाउँ छ, कति आनन्द छ। आज हावा चिसो छ, पुरै हावा चल्दैछ, चल्नु चाहिँ चिसो छ हावा आज। फिसिङ खेलिरहेछन्, माछा मार्दैछन्, मर्दै रहेछ माछा, राम्रै परिरहेछ उनीहरूकोमा चाहिँ। हामीले गाडी ऊ राखेछौँ, माथि गाडी कुदिरहेछ यो सबै। अन्त ऊ एकजना यहाँ स्विमिङ खेलिरहेछ, यस्तो चिसोमा पनि स्विमिङ खेलिरहेछ। यो त भर्खर समर स्टार्ट भएको हो नि त, पुरै स्विमिङ खेलिरहेछ, एक्लै पो रहेछ त फेरि। ल हेर, यो कहाँ हिँडेको हो, कहाँसम्म पुग्छ थाहा छैन। हामी उता पारी पारीबाट आएको, अहिले उता तल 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 तलबाट आएको नि। गाइस अब पानी पनि आउनु थाल्यो, रेनी हुन थाल्यो हो। अब पानी पर्यो, ल पानी पनि स्टार्ट भयो। यो त पानीले त भिजाउँछ, अब त म जानु पर्यो। रेनी कमिङ, पानी आयो, पानी आयो, पानी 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 पानी, हेर्नु पानी, ओहो पानी आयो, पानी आयो, पानी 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 पानी। होइन, चराहरू पनि उडिरहेछ, उहाँ पर चराहरू ग्रुपै बसिरहेछ। पेङ्गुइन हो कि चरा हो थाहा छैन। कुकुर लिएर समुद्रको छेउछाउ घुमिरहेछन् हो। रेनी पनि भयो, ऊ पर पनि फिसिङ खेलिरहेका छन् मान्छेहरू, यहाँ पनि खेलिरहेछन् दाइहरूले। गौँथली यहाँ मुनि बस्दा रहेछन्, यो गौँथली बस्ने ठाउँ हो। कति रमाइलो आनन्दको ठाउँ, शान्त। यहाँ एकजना स्विमिङ खेल्दैछ नि, कहाँ पुग्यो? ऊ पर पुगेछ, अझै खेलिरहेछ स्विमिङ। त्यो पल्ली छेउ पुग्छ कि क्या थाहा भएन। उहाँ अरू पनि खेल्न खोज्दैछन् कि त्यतिकै आएका हुन् कि त्यहाँ खोलामै पस्न खोज्दैछन् तिनीहरू पनि। खोलामा पस्न चाहिँ खोज्दैछन् यिनीहरू पनि, यी पनि पस्ने रहेछन् खोलामै।
यो अहिले चाहिँ पानी अलिक घटेको रहेछ। पानी बढ्दाखेरि चाहिँ यो माथि नैसम्म आइपुग्छ क्या, त्यो ढुङ्गाहरू सबै छोपिन्छ। त्यस्तो ढुङ्गा छ क्या, चप्लेटी ढुङ्गा। हेर्नु त, चप्लेटी ढुङ्गा छ, कति मजाको। बढ्दैछ जस्तो लाग्यो पानी, तर जति बढे पनि आफ्नो सीमादेखि बाहिर चाहिँ जाँदैनन्। यो एकजना चाहिँ केटी हो, अर्को चाहिँ केटा हो। यिनीहरू स्विमिङ खेल्न पसे, त्यो पहेँलो चाहिँ अब डुबिहाल्यो भने या यहाँ बोर्डहरू आयो भने यहाँ चाहिँ मान्छे छ है भनेर चिन्छन् त्यो पहेँलो पोको चाहिँ। तर यिनीहरू डुब्दैन, खेल्नमा च्याम्पियन छन्। अर्को कहाँ पुग्यो, माथि गइरहेको छ अझ। नगलेको पनि हो गाँठे, माथि पुगेछ। ओ किनारमा मान्छे घुमिरहेछ। माथि माथि गाइस, पानी आएको अवस्था छ है, पुरै पानी पर्यो। यी दाईहरू माछा मारिरहेका छन्। पानी आयो, हामी चाहिँ घरतिर गयौँ अब है। पानी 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 यसरी पानी आएको छ है। यो भाँडैबाट पानी आयो। भागो गाइस, भागो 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 भागो। पछि अब चिसो भयो, खोलाको चिसो यस्तो हुन्छ कि फेरि गाह्रो छ हौ। यो मान्छे त हामी लगाएर घुमिरहेको छ, फेरि के भएको अब। जाडो भयो, पानी आयो, भागो भागो भागो, पानी आयो पानी आयो पानी आयो पानी आयो पानी आयो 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 पानी आयो, भागो भागो। पानीले बिजोग खेलाइगयो नि अब। भन्नुहोस्, हेलो, किन नानी? ल अहिले म यो साइड आएँ, म यहाँ टोइलेट आउँदैछु अहिले है। टोइलेट आएको, टोइलेट यहाँ जतासुकै यस्तो घुम्ने ठाउँमा पार्कमा बनाइदिएको हुन्छ। यो गाउँघर चाहिँ यस्तो रहेछ हौ, पाखैभरि पानी आयो नि हौ। हट गाइस, पानी आयो है। हामी घुम्दा घुम्दै अब चाहिँ हामी घर जानलाई रेडी भएको छौँ। नानीहरू टोइलेट गएका छन्, टोइलेटबाट आएपछि हामी जान्छौँ। अब एकदम वेदर कस्तो ब्याड भयो क्या, हावा आयो धेर चाहिँ हावा, पानीभन्दा पनि। अब यहाँबाट उँभो चाहिँ हामी नजाने, फर्किने। अब हामी उकालै उकालो जाँदैछौँ है प्रभु। हामी चाहिँ अब कहाँ गयो अरे भाइ थाहा छैन, पुगिन्छ कि पुगिँदैन है फेरि। अलिक डाँडा डाँडातिर चढ्दैछौँ है हामी।
कुनै के पार्क रहेछ पार्क। के वायर पार्क, लाइभ वायर पार्क अरे।